दर्शकवृन्द, हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज भव्य रूपमा सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित ऋषिश्वर महादेवमा भक्तजनहरूको ठुलो भिड लागेको थियो। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज भव्य रूपमा सम्पन्न भएको छ। हिन्दू धर्मावलम्बी महिलाहरूले ऋषि पञ्चमी श्रद्धा एवं भक्तिपूर्वक सम्पन्न गर्नुभएको छ। ऋषि पञ्चमी विशेष गरी स्त्रीहरूले आफ्नो मासिक चक्रमा अपवित्र भएको भन्ने सामाजिक र धार्मिक मान्यताका आधारमा त्यसलाई शुद्धिकरण गर्नका लागि मनाउने परम्परा रहँदै आएको छ। आजका दिन विशेष गरी हिन्दू महिलाहरूले नदी तथा धाराको शुद्ध जलले बिहानै स्नान गर्ने, शुद्ध कपडा लगाउने र घर तथा मन्दिरमा सप्तऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ ऋषिहरूलाई धूप, दीप र फूल अक्षता पञ्चामृत चढाई पूजा अर्चना गर्ने चलन छ। आजको दिनमा हरितालिका तीजको व्रत बसेका हिन्दू धर्मावलम्बी महिलाहरूले कर्कलो, अदुवा, दुध, दही, फलफुल आदि खानेकुरालाई पवित्र मान्ने गर्नुहुन्छ। मुलुकभर ऋषि पञ्चमी मनाइरहँदा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित ऋषेश्वर महादेव मन्दिरमा भक्तजनहरूको ठुलो भिड लागेको थियो। वास्तवमा यो पर्व आस्था र विश्वासका रूपमा परम्परादेखि चल्दै आइरहेको भक्तजनहरूको धारणा छ।
छोरी मान्छेहरू जब महिनावारी हुन्छ नि, यताउता छातछुत गर्नु हुँदैन भन्ने चलन छ नि त। अनि त्यसैमा पनि अब कति छुइन्छ के हुन्छ भनेर चाहिँ पाप कटाउनुको लागि चाहिँ यहाँ ऋषिश्वर महादेवकोनिर चाहिँ हामीहरू दर्शन गर्न आउँछौँ।
निष्कलङ्क हुनलाई, पवित्र हुनलाई ऋषेश्वर महादेवलाई पूजा गरेर 365 दिनको हिसाबले नै नुहाई धुवाई सफा गरेर यहाँ पूजा तर्पण गरेर गौदान गरेर अनि रमाइलो गरेर नाच्ने गाउने गरेर हिँड्ने मेन थलो यहाँ हो।
गुरुहरूले नै अब यो मान्नुपर्छ, गर्नुपर्छ, यो रेशीको थपना गर्नुपर्छ, अब यो मान्नुपर्छ। अनि यो महिलाहरूको चाहिँ, महिला दिदीबहिनीहरूको चाहिँ पाप कटनी हुने।
सैसाईबाट हाम्रो मिन्सको बारेमा यो गर्ने हाम्रो परम्परा हो। मिन्स भएर हाम्रो आजको दिनमा मिन्स भएर यो हाम्रो पाप पखाल्ने भन्छन्, हाम्रो नुहाउने अनि पाप पखाल्ने भनेर आएर यहाँ ढोगेपछि भगवान्लाई मुक्त भयो हामी।
हाम्रो सबै परिवारलाई सबैलाई राम्रो होस्, आफूलाई पनि राम्रो होस् भनेर चाहिँ हामी त्यस बारेमा चाहिँ व्रत लिन्छौँ।
महिनावारीहरू हुन्छौँ, त्यसकै अब के अरे धर्म हुन्छ, ऋषिहरूको दर्शन गर्यो भने हाम्रो पाप कटनी हुन्छ।
मन्दिरलाई सुरक्षा र आस्थाको केन्द्र मानिन्छ। त्यसकारण यस्तो केन्द्रको भौतिक संरचना सुरक्षाका दृष्टिले सुदृढ हुनुपर्छ। तर टेकु स्थित ऋषेश्वर महादेव मन्दिरमा पुग्नका लागि बाटो मर्मत गर्नुपर्ने र मन्दिरका केही पूर्वाधार सुधार्नुपर्ने भक्तजनहरूको सुझाव छ।
भक्तजनहरू यत्रो लामो छ र दुःख कष्ट गरेर आएका छन्, तर मन्दिर भन्ने एउटा व्यवस्थित छैन। जहिले पनि यस्तो हिलो, यस्तो एउटा मन्दिरको छानो छैन, जस्ता हालेको जस्ता पनि ढल्ला जस्तो छ। अलिकति यहाँबाट उठेको सेवाले नै पुग्छ अथवा यहाँको समिति पनि होला, केही न केही गर्नु पर्यो। जहिले पनि यो बिसौँ वर्ष यस्तै पुराना यस्तो यो के अरे बिल्डिङहरू पनि अव्यवस्थित छ। यस्तो त अलि भएन। यो सबै निकायहरूलाई अथवा सङ्घ संस्था अथवा कहाँ पुर्याउनु पर्ने हो पुर्याएर भए पनि यो चाहिँ अलि राम्रो व्यवस्थित, यस्तो हिलो असारको रोपाइँ भन्दा अर्को छ।
सब यो सम्पूर्ण अव्यवस्थित तरिका छ नि। यो धान रोपाइँ हो कि अब मन्दिरमा आएको हो, हामी यो दर्शन गर्न आएको बेलामा चाहिँ अर्को साल आउँदाखेरि चाहिँ अलिकति व्यवस्थित, अलिकति राम्रोसँग चाहिँ हामीले दर्शन गर्न पाऊँ।
हाम्रो संस्कृतिमा रहेका हरेक चाडपर्व र परम्परालाई चलायमान गर्नु नै नेपालीहरूको धार्मिक आस्था, सांस्कृतिक पहिचान र सामाजिक एकताको प्रतीक मानिन्छ। हरेक पर्वका आफ्नै विशेषता र पौराणिक कथाहरू छन्। ऋषि पञ्चमी पनि त्यस्तै धार्मिक मान्यतासँग जोडिएको पर्व हो। यो पर्वले महिलामा आत्मिक पवित्रता, धार्मिक आस्था र ऋषिहरूप्रतिको श्रद्धा जागृत गर्ने विश्वासका साथ वैदिक कालदेखि मनाउँदै आएको मानिन्छ।